कुरा गर्छ उठाउँदै त्यो गएको सम्पूर्ण
यो आज पौष 27 गते नेपालको एकीकरण भएको राष्ट्र एकीकरणका नायक अथवा राष्ट्रपिता भन्दा पनि हुन्छ पृथ्वीनारायण शाहको जन्म जयन्ती र आज एकता दिवसको उपलक्ष्यमा यो आज यहाँ प्राज्ञिक विद्यार्थी परिषद मङ्गलसेन नगर इकाइले दीप प्रज्वलन कार्य प्रारम्भ गरेको छ।
एकीकरणका ठिक छ। अब बिचमा आउनु परदेश सेतो हाल्छु खै ठिक छ, ठिक छ, राम्रो। अब सेतो बिच
यो दीप प्रज्वलन कार्य गर्दाखेरि यहाँ नेपालको झन्डा, यो सातैवटा प्रदेश भएको नेपालको नक्सा, चुच्चे नक्सा, लिपुले कालापानी सहितको नक्सा केटाहरू तयारी गर्दैछन्। उता फेरि पृथ्वीनारायण शाहको प्रतिमा फोटो त्यो पनि चाहिँ बनाउने काम चाहिँ केटाहरू गरिरहेका छन् र प्राज्ञिक विद्यार्थी परिषदका केटाहरू लागिरहेका छन्। यो हाम्रो प्राज्ञिक विद्यार्थी परिषद
प्राज्ञिक विद्यार्थी परिषद नेपालले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको
सुदूरपश्चिम प्रदेशको सचिव सचिव सचिव।
जन्मजयन्ती हो के हो? जन्म 304औं जन्म जयन्तीको उपलक्ष्यमा एकीकरण गरेको नेपाल देशलाई एक बनाएको र 22-24 राज्यबाट नेपाल देश कायम गरेकोले आज उहाँको स्मरण गर्दै प्राज्ञिक विद्यार्थी परिषद नेपालका सम्पूर्ण भाइहरू र सम्पूर्ण सरहरूको उपस्थितिमा आज यो खुल्ला मञ्चमा कार्यक्रम गरिएको छ। आयो हुँदा
दाजु यहाँ आउनु एकछिन।
हजुर हजुर।
बोल्न चाहिने भयो भने।
परे यहीँ मेरो होइन सर, यो सबै सुरको फोटो ल्याए चाहिँ राम्रो होला। हजुर परबाटी मिनो मुली दिँदा फोटो हजुरको, किन झन्डा सेट सबै आउने गरी फोटो लिएपछि राम्रो होला।
ल त।
हजुर ए भाइ अलि पुढो जान। प्राज्ञिक विद्यार्थी परिषद नेपाल जा केही हुँदैन है सर, भिडियो मात्रै बनायो। ल ल सर, यो तयारी हुँदैछ सम्पूर्ण। यो त धेरै आइगयो सर त्यो। ल
माथि खाली गरौँ नि सर।
खिचेको यो।
ए नराख।
ए भाइ साहब त्यो राख्नुहोस्।
उता यता हो के? यता यता यता।
सबै यता आइदिउँ सबै। यहाँबाट श्याम मल्लले परिषद गीत गाउँछ।
ल सबै माथि जाऊ, माथिबाट हेर।
परिषद गीत गाइदिउँ।
ल
रिपिट गर्ने भिडियो बनाउने हो।
कृपया सम्पूर्णले परिषद दोहोऱ्याइदिनु होला।
त्यसो सहभागी हुने हामीले भनेपछि।
भावमा रहँदै
भावमा रहँदै
सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर,
सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर,
वीर योद्धाले झैँ शिर उचाली,
वीर योद्धाले झैँ शिर उचाली,
राष्ट्र रक्षामा जुटाउन नेपाली, गरिन उठाउन नेपाली,
राष्ट्र विकास गर्न उठाउन नेपाली,
प्रतिज्ञा आफ्ना सबल बनाऊ,
प्रतिज्ञा आफ्ना सबल बनाऊ,
कर्तव्य जानौ कर्ममा रमा, पसिना आफ्नै देशमा बगाऊ,
पसिना आफ्नै देशमा बगाऊ,
नेपाली जागौँ नेपाल जगाऊ,
नेपाली जागौँ नेपाल जगाऊ,
शिक्षामा हामी संस्कार बढाऊ,
शिक्षामा हामी संस्कार बढाऊ,
जीवन जिउने पद्धति पढाऊ,
जीवन जिउने पद्धति बढाऊ,
राष्ट्रभक्तिको कर्ममा रमेर,
राष्ट्रभक्तिको कर्ममा रमेर,
आत्मनिर्भर नेपाल बनाऊ,
आत्मनिर्भर नेपाल बनाऊ,
सुधार गरौँ देशको शासनमा,
सुधार गरौँ देशको शासनमा,
कला र खेल ज्ञान विज्ञानमा,
कला र खेल ज्ञान विज्ञानमा,
नेपाली भाव सबैमा जगाऊ,
नेपाली भाव सबैमा जगाऊ,
यो हाम्रो राष्ट्र गौरव बढाऊ,
यो हाम्रो राष्ट्र गौरव बढाऊ।
सुस्वावलम्बी भावमा रहँदै,
सुस्वावलम्बी भावना बढाउँदै,
सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर,
सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर,
वीर योद्धाले झैँ शिर उचाली,
वीर योद्धाले झैँ शिर उचाली,
राष्ट्र रक्षामा जुटाउन नेपाली,
राष्ट्र रक्षामा जुटाउन नेपाली,
विकास गरिन उठाउन नेपाली,
विकास गर्न उठाउन नेपाली,
राष्ट्र रक्षामा जुटाउन नेपाली,
राष्ट्र रक्षामा जुटाउन नेपाली,
विकास गरिन उठाउन नेपाली।
विकास गर्न उठाउन नेपाली।
नेपाल आमाको नेपाल आमाको धन्यवाद।
जय होस्, जय होस्।
अब म प्राज्ञिक विद्यार्थी परिषद नेपालको मगरसेन नगर इकाइले आयोजना गरेको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता प्रकाश भाटज्यू, उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँ मूलत मगरसेन 5बाट हुनुहुन्छ। उहाँको निवास मगरसेन 5मा रहेको छ। उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका विशेष शुभचिन्तक हुनुहुन्छ। श्री तेज नारायण पौडेलज्यू, उहाँ हात्तीमान कात्यायनी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ। यसै गरी उहाँ हुनुहुन्छ रमेश मिश्रज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका शुभचिन्तक हुनुहुन्छ। उहाँ काङ्ग्रेस युवा सङ्गठन तरुण दलका जिल्ला समिति अध्यक्ष हुनुहुन्छ। उहाँको निवास पालाघाटी रहेको छ। यसै गरी उहाँ हुनुहुन्छ भूपेन्द्र साउदज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका मगरसेन नगर इकाइ नगर सचिव हुनुहुन्छ। उहाँ अछाम बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। उहाँ एक विद्यार्थी लिडर हुनुहुन्छ। उहाँ हुनुहुन्छ नरेन्द्र विक्रम साईज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका पूर्व मगरसेन नगर इकाइ पत्रिका संयोजक हुनुहुन्छ। उहाँ मूलत मगरसेन 12बाट हुनुहुन्छ। उहाँको अध्ययन अछाम बहुमुखी।
विद्यार्थी परिषद सुदूरपश्चिम सचिव यो जो आजको यो कार्यक्रम छ, यो देख्दाखेरि नेपालमा जे जति वादीहरू छन्, चाहे त्यो राजावादी हुन्, चाहे त्यो कुनै अरूवादी हुन्, तिनका पार्टीका दलवाला हुन्, जुनसुकै भए पनि त्यो सबैले खेल्न पाएका छन्।
पछाडि बादी बादी
त्यसको योगदान पृथ्वीनारायण शाहको योगदान छ। र त्यसैले हामी सबैले यो नेपाल जो अघि यहाँ चाहिँ एउटा राष्ट्रभक्तिको गीत गाइयो, यो गीत एकदम मार्मिक छ।
घर
यो हामी सबैका मनमस्तिष्कमा यदि हाम्रो यो सब कन्सियस माइन्डमा यो चाहिँ हामीले यसलाई पुर्याउन सक्यौँ भने यो नेपाल नै तपाईँको यो विश्वलाई हरेक कुराले चाहिँ अगाडि बढ्छ। यो चाहिँ नेपाललाई अलिकति कमजोरी गरेको छ, त्यसकारण तर हामी सबैलाई आजको यो नेपालको यो राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको चाहिँ सरी यो पृथ्वी जयन्तीको चाहिँ उपलक्ष्यमा सबै नेपालीहरूलाई, सबै चाहिँ हाम्रा युवाहरूलाई, सबै बालबालिकाहरूको मनमस्तिष्कमा पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू प्रज्वलित हुन्। ती उपदेशहरू सबैको घट घट मन मनमा एकदम चाहिँ प्रज्वलित हुन्। त्यसले गर्दाखेरि जसले गर्दा नेपालको एकदम उन्नति प्रगति होस्, व्यक्तित्वको पनि प्रगति होस् र राष्ट्रको पनि प्रगति होस्। यस कार्यमा जो विद्यार्थी लागिरहेका छन्, यो प्राज्ञिक विद्यार्थी परिषदले प्राज्ञिक विद्यार्थी तपाईँहरू सबैले जोडिनुपर्छ। त्यसले चाहिँ व्यक्तित्व र राष्ट्रियताका मामलामा सबैभन्दा अगाडि कोही छ भने
धेरै धेरै धन्यवाद। अब म छोटकरीमा आफ्ना भनाइसहित यस कार्यक्रमको समापन गरिदिनु हुन प्राज्ञिक विद्यार्थी परिषद नेपालका अछाम जिल्ला प्रमुख आदरणीय गुरु जयबहादुर बोगटी सरलाई अनुरोध गर्दछु।
धन्यवाद छ श्याम।
होइन, अब
ल सर हजुर आइदिए, शोभा बढाइदिए, ठिकै छ, ठिक जो ठिकै भएको छ र सम्बोधन ठिक छ।
कार्यक्रम राम्रो भयो।
यति किनकि राख्नु सजिलो पनि हुन्छ। राष्ट्रको यो पनि थोरै दिनु हाम्रो।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
ल सर हजुर आइदिए, शोभा बढाइदिए, ठिकै छ, ठिक जो ठिकै भएको छ र सम्बोधन